स्थानीय तहको स्वामित्व नमान्ने होइन, एकले अर्कालाई छेकेर देश चल्दैन। गाग्री बोकेर आएकोले यहाँ आएर यत्रो पर्खेँ, अब के अरे उहाँले भेट्न मान्नु भएन होला सायद, खबर त पुगेको थियो होइन, उहाँ रिसाउनु भयो होला। अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तिनवटा सरकारको कम्बिनेसन र कोअर्डिनेसनमा देश चल्नुपर्ने हो होइन। अनि स्थानीय सरकार प्रमुखले फोन गर्दाखेरि मन्त्रीज्यूको सचिवलेसम्म पनि फोन उठाउनुहुन्न भनिसकेपछि कसरीसँग सरकार चलाउने? म चाहिँ खुट्टा मोल्ने मान्छे होइन कि,
गाग्री बोकेकै कारणले गर्दाखेरि उपेक्षामा
खस्रो मस्रो छु होइन, मलाई चिल्लो चाप्लो गरेर अर्कालाई चिप्लाउनु लडाउनु आउँदैन पनि, रफ छु, तर मान्छेलाई धोका दिनु।
अब
कुराकानी भेटै भएन क्या,
एकैचोटि
भेट भएको छैन, भेट भएको छैन, भएको छैन, भएको छैन।
भेट भयो भएन? के भन्नुभयो, किन भेट भएन?
त्यही त, खोइ उहाँ गइहाल्नु पऱ्यो भन्ने आयो होइन, म चाहिँ यता वेट गरिरहेको थिएँ।
सचिवज्यूसँग भेट भयो कि भएन?
जनसम्पर्क सल्लाहकार चाहिँ हुनुहुँदो रहेछ, उहाँसँग चाहिँ भयो के अरे, उहाँको कार्यकक्षामा बस्यो, उता फेरि कता जानुभयो अरे भन्ने सुन्यो।
किन भेट्न नखोज्नु भएको कारण चाहिँ के फुर्सद नभएको?
खोइ त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ उहाँलाई नै सोध्ने होला। अहिले 5 बजी भन्ने कुरा छ, के हुने हो अब
5 बजे चाहिँ भेट्नुहुन्छ अरे?
भन्ने कुरा छ होइन। उहाँको मुखबाट सुनेको त होइन के अरे, अब उहाँसँग डाइरेक्ट सम्पर्क हुने कुरो पनि भएन।
तपाईँ आउनु भएपछि चाहिँ निस्किनु भयो हो त्यसो भने?
खोइ कार्यक्रम थियो अरे उहाँको यहाँ, अनि त्यस पछाडि चाहिँ उहाँ खै यहाँ कार्यालय
अनि तपाईँ आइसकेपछि निकै बेरपछि जानुभयो, हामीले त देखि नै रहेका थियौँ। र अर्को एउटा प्रश्न तपाईँलाई, जसरी तपाईँले प्रोटोकल नै पुरा नगरिकन आउनुभएको भन्ने कुरा छ, तपाईँले
ए
अकस्मात आउनुभयो अरे मेयर साहब
कसैलाई जानकारी गराउनु भएन, त्यसले गर्दाखेरि
उहाँको सचिवको होइन नम्बर अब मैले सार्वजनिक गर्नु त मिल्दैन होला।
नम्बर सार्वजनिक नगर्नु भन्नु न।
उहाँलाई कल गर्दाखेरि कहिले उठाउनुहुन्न।
नाम भन्ने फोनै उठाउनु भएन।
राजेश भन्ने सर हुनुहुन्छ, उहाँको नम्बर उहाँ आफैले दिनुभएको थियो मलाई धरान आउँदा, प्रधानमन्त्रीज्यू आफैले दिनुभएको थियो। उहाँले फोन गर्दा कहिल्यै उठ्दैन, अनि कसरी लिने त अब?
तर तपाईँले प्रधानमन्त्रीलाई मात्र होइन कि खानेपानी मन्त्री या त अर्थमन्त्री कसैलाई पनि जानकारी दिनु भएन,
ए त्यही भएर संवाद भएन।
दिएन, नदिआयो।
त्यो प्रोटोकलमा त पर्छ होला नि।
यस्तो छ, फोनै उठ्दैन नि त, नम्बर त ल्याएको छु, फोन उठ्दैन। अनि यो चाहिँ समस्या छ क्या हाम्रो। अब म चाहिँ कस्तो भने एउटा हुन त म एउटा साधारण मान्छे हुँ, तर एउटा पदमा बसेको जिम्मेवार मान्छे त हो नि त। अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तिनवटा सरकारको कम्बिनेसन र कोअर्डिनेसनमा देश चल्नुपर्ने हो होइन। अनि स्थानीय सरकार प्रमुखले फोन गर्दाखेरि मन्त्रीज्यूको सचिवलेसम्म पनि फोन उठाउनुहुन्न भनिसकेपछि कसरीसँग सरकार चलाउने? जिम्मेवारीमा बसेको मान्छेले त्यसो भन्नु मिल्दैन।
खानेपानी मन्त्रीले निकै आशावादी कुरा गर्नुभयो। उहाँले चाहिँ तपाईँ आउनु पूर्व नै हामी चाहिँ तयारीमा थियौँ, धरानमा चाहिँ हामीले पानी यो मेरो कार्यकालमा नै पुर्याउँछु भनेर भनिराख्नु भएको थियो।
हजुर हजुर,
उहाँसँग ठ्याक्कै भएको संवाद चाहिँ भनिदिनुहोस् त, तपाईँले के के गर्नुभयो?
उहाँले त्यही त सबै कुराहरू गर्छु भन्नुभएको छ होइन, लिस्टमा राख्नु भएको रहेछ होइन, छैटौँ लिस्टमा परेको रहेछ, लिस्टमा 6
आशा नै देखाउनु भयो।
के छ अब फर्किनुहुन्छ कि तपाईँ केही समय बस्नुहुन्छ, के हुन्छ अब?
नम्बरमा परेको रहेछ। म भोलि फर्कने कार्यक्रम छ, यहाँ बसिराखेर पनि हुँदैन, उहाँहरूले बुझिसक्नु भएको छ होइन। यो सारा जनताले बुझ्ने कुरा हो होइन।
के भन्नुहुन्छ त अब धरानको जनतालाई तपाईँ फर्किसकेपछि चाहिँ अब?
मैले कुनै तपाईँको विकास माग्न, कुनै विकास माग्न आएको होइन। खानेपानी भनेको आधारभूत आवश्यकता हो, जसको परिपूर्ति मैले दुनियाँभरको दुःख गरेर गरेको छु। त्यो एकचोटि हेर्न आउँदा पनि हुन्थ्यो।
तर एउटा आरोप नि,
प्रधानमन्त्रीज्यू होइन, अर्थमन्त्रीज्यू र हाम्रो चाहिँ नि के अरे खानेपानी मन्त्रीज्यू एकचोटि त्यो हाम्रो श्रमदान स्थलमा आइदिए पनि हुन्थ्यो, हेलिकप्टरबाट माथि यसो हेरे पनि हुन्थ्यो दूरबिनले क्या।
अब भर्खरै मात्रै खानेपानी मन्त्रीले चाहिँ तपाईँलाई आरोप के लगाएर जानुभयो भने तपाईँले यहाँ जो चाहिँ स्वामित्व थियो आफैले लिनुभयो, म आफै गर्छु, एकल नेतृत्व चाहिँ स्टन्टबाजी गर्नुभयो अरे, पछि अहिले चाहिँ नसकेर फेरि धुरुक्क भएर चाहिँ यहाँ आउनुभयो, अर्थात् तपाईँले विधिसम्मत काम नगर्दाखेरि दुःख पाउनुभयो भनेर भन्नुभएको छ।
त्यो चाहिँ अब उहाँले भनेको कुरा अचम्म लाग्यो मलाई होइन। त्यो मैले कहिले भने, कहाँ भने, के छ त्यसको प्रुफ? विदाउट प्रुफ बोल्नु हुँदैन।
होइन, सुरुमा चाहिँ तपाईँले यहाँको अधिकार, केन्द्रले गर्ने अधिकार चाहिँ आफैले मै चाहिँ सबै थोक मैले चाहिँ गरेर चल्छ धरान भनेर भन्नुभयो अरे।
ए त्यो यस्तो छ, त्यो यस्तो छ, त्यो यस्तो छ। खानेपानी व्यवस्थापन बोर्डको कुरा हो त्यो। त्यो चाहिँ 77 सालमा खानेपानी व्यवस्थापन बोर्ड बन्यो क्या धरानमा, अनि हामी आफै जो गर्छौँ भन्ने किसिमले गयो। त्यो चाहिँ मभन्दा अगाडिको नेतृत्वले गर्यो होइन। अब म चाहिँ 79 सालमा आएँ होइन, अनि पहिला गरेका निर्णयहरू जुन छन् होइन, ती निर्णयमै टेकेर गर्नुपर्छ क्या। अब जस्तै यो सरकारले गरिराखेको कामलाई अर्को सरकार जुन आयो भने त्यसले कन्टिन्यू गर्ने होला नि त होइन। 1 किलोमिटर बाटो यो सरकारले बनायो, अर्को सरकारले त्यहाँदेखि उता थप्ने होला नि त। त्यो किसिमको कन्टिन्युटी मात्रै हो होइन।
तर केन्द्रलाई गन्नु भएन अरे तपाईँहरूले, केन्द्रको चाहिँ स्वामित्वै मान्नु भएन।
हामीले एक्लैले गर्छौँ कस्तो होइन, केन्द्रको स्वामित्व नमान्ने, स्थानीय तहको स्वामित्व नमान्ने होइन, एकले अर्कालाई छेकेर देश चल्दैन। कसले भन्यो हामीले मानेनौँ भनेर? त्यो त छैन नि।
अब के गर्नुहुन्छ? आशावादी भएर त आउनुभयो, प्रधानमन्त्रीले भेट दिनु भएको छैन।
त्यो त नेपाली जनताले मूल्याङ्कन गर्छ। हामी कतिको लायक रहेछौँ कतिको नालायक रहेछौँ भन्ने कुरा चाहिँ नेपाली जनताले मूल्याङ्कन गर्छ, सारा नेपालीले गर्नुपर्छ।
धरानी जनताले चाहिँ कसरी हेर्दैछ? सिंहदरबार घर घरमा पुगेको नारा घन्काउँछ सरकारले, त्यसलाई आवाज गर्नुभयो तपाईँले स्थानीय तहको एउटा मेयरको रूपमा हेर्दा?
खोइ यहाँ आएर यत्रो पर्खेँ, अब के अरे उहाँले भेट्न मान्नु भएन होला सायद, खबर त पुगेको थियो होइन, उहाँ रिसाउनु भयो होला मसँग।
रिसाउनु भयो
कारण रिसाउनु कारण
खोइ त्यो गाग्री बोकेर आएकोले। म चाहिँ खुट्टा मोल्ने मान्छे होइन कि,
गाग्री बोकेकै कारणले गर्दाखेरि उपेक्षा
खस्रो मस्रो छु होइन, मलाई चिल्लो चाप्लो गरेर अर्कालाई चिप्लाउनु लडाउनु आउँदैन पनि, रफ छु, तर मान्छेलाई धोका दिन्न, झुट बोल्दिनँ।
अब गाग्री भरिएन, के गर्ने? अब जनतालाई के भन्ने? अब धरानमा गइसकेपछि के हुन्छ तपाईँको प्रतिक्रिया?
अब पब्लिकले एन्सर दिइहाल्छ नि त्यो त केही समयपछि। मैले के दिनु, म त एउटा नाथे
तपाईँको
के छ अब तपाईँ विद्रोह गर्छु भनेर जुन लागि पर्नु भएको छ नि,
फुच्चे केटा हो, म त एउटा फुच्चे केटा हो, के को विद्रोह गर्छ? फुच्चे केटाले गर्छ विद्रोह?
होइन,
मेयर साहब रितो गाग्री
सानो
मेयर हुनुहुन्छ
लिएर
फुच्चे केटा फुच्चे केटा हो, सबभन्दा सानो मान्छे हो, नेपालको सबभन्दा सानो मान्छे म, कुरा बुझ्नुभयो नि।
तपाईँ, तपाईँसँग पावर छ मेयर साहब, त्यस्तो नभन्नुहोस् मेयर साहब। तपाईँ त्यत्रो उपमहानगरपालिकाको मेयर साहब हुनुहुन्छ,
त्यसले गर्दाखेरि जनताको मनमा अटाउन सकेको छु क्या।
अब रितो गाग्री लिएर फर्किने हो मेयर साहब धरान?
फर्किँदिनँ, त्यो यहीँ दिइराखेको मैले, के के को लान्छ हौ,
त्यो गाग्री नलाने धरान अब
प्रहरीलाई नै दिनुभयो दिन्न?
अनि दिएको छ, मायाको चिनो ल्याइदिए हो।
त्यही त, प्रहरीलाई नै दिनुभएको।
कुन मन्त्रालयमा चाहिँ छोड्नुभयो तपाईँले यो रितो गाग्री?
त्यो चाहिँ प्रहरीले लानु भएको छ, प्रहरीले लानु भएको छ, केही छैन।
गृहले लग्यो होइन? गृहले खानेपानीबाट पानी भरेर
त्यो यस्तो छ। तर यो के छ भने नि, मेरो एउटा अब सिरियसली होइन, अलिकति हाँस्दै बोलिन्छ, यो चाहिँ फेरि बानी हो मेरो। सिरियसली भन्दाखेरि चाहिँ खानेपानी भनेको चाहिँ विकास होइन है।
आवश्यक।
यहाँ गाउँ गाउँमा सहर सहरमा खानेपानीको दुःख छ है। हाम्रा ठुल्ठुला नदीहरू सप्तकोशी, कर्णाली, नारायणी जस्ता नदीहरू बगेर भारततिर गइराखेको अवस्था छ। त्यो पानीलाई लिएर हाम्रो धारामा झार्नेसम्म पनि हाम्रो चाहिँ नै होइन क्षमता छैन अहिले है। खानेपानी भनेको चाहिँ अत्यन्तै आधारभूत आवश्यकता हो होइन। बरु बाटो हिलै हिलोमा बस्न हामी सक्छौँ, तर पानी छैन भने चाहिँ बिहान टोइलेट गएपछि आपत पर्छ क्या होइन। एकछिन भात पकाउनु पर्छ, भात पकाइसकेपछि फेरि थालबड्को धुनु पर्यो होइन। त्यसले गर्दाखेरि टाइम टु टाइम प्रत्येक सेकेन्ड प्रत्येक मिनट चाहिने आधारभूत आवश्यकतालाई परिपूर्ति गर्नलाई सरकार गम्भीर भएर लागोस् है। म त भयङ्कर गम्भीर भएर लागेको छु होइन। 20-25 लाख बिरुवा पो रोपिन कि जलाधार संरक्षण गर्नका लागि 9-9वटा चाहिँ नि तपाईँको होइन खोलाको पानी पो जोडेर खुवाइन कि सबै कुरा गरिरहेको छु। मेरो कार्यकालमा धरानमा खानेपानीको दुःख हुँदैन, तर मैले जे गरिरहेको छु यो चाहिँ आउँदो सालहरूको लागि क्या। म त जसरी पनि खुवाउँछु,
हजुरले गर्नुभएको कामले चाहिँ वर्षभरि पुगेको छ अहिले पानी त्यहाँ?
पुगिरहेछ, खुवाइरहेको छु, मैले खुवाइरहेको छु।
त्यसको चाहिँ दीर्घकालीन चाहिँ एउटा समाधान खोज्नुभयो।
राइट राइट राइट। केन्द्रीय सरकारले पनि केही गरोस् भन्ने हो क्या, केन्द्र सरकारले पनि केही त गर्नु पर्यो नि त होइन। स्थानीय सरकारले मात्रै
त्यहाँ खपत कति छ मेयर साहब?
3 करोड लिटर हो हाराहारी
3 करोड भनेपछि डिपिआर अनुसार चाहिँ तपाईँहरूले 5 अर्ब चान्चुन माग्नु भएको छ होइन?
दैनिक। त्यति मागेको छ, सरकारले दिनुपर्छ। म आशावादी छु दिनुहुन्छ होइन।
एकमुष्टै माग्नु भएको छ कि इन्स्टलमेन्टमा कस्तो हुन्छ त्यो?
हो, यो मेरो लागि होइन, यो त होइन, बहुवर्षे ठेक्का लाउनु पर्यो होइन। बहुवर्षे ठेक्का लाएर बिस्तारै हुन्छ, कहाँ एक मुष्टमा मागेर हुन्छ। म पनि बुझ्छु नि, म पनि बजेट बनाउने मान्छे नै हो नि, सरकार चलाइरहेको छु नि मैले सानो सानो।
त अर्थमन्त्रीले चाहिँ त्यसरी निराशावादी कुरा गर्दाखेरि चाहिँ अलिकति मेयर साहबले थोरै चित्त दुखाउने ठाउँ छ।
होइन, म त आशावादी छु, म त आशावादी छु है। म त अँध्यारोभित्र पनि प्रकाश देख्ने मान्छे, म आशावादी छु।
हतोत्साहित हुनुभएको छ।
ए त्यस्तो के हतोत्साहित हुन्छ, त्यो भए यहाँ म आउँछु, आउँदैन
धरानी जनतालाई के भन्न चाहनुहुन्छ? अब यहाँबाट चाहिँ एउटा निराशै बोकेर जान लाग्नु भएको छ,
के सन्देश दिन चाहनुहुन्छ?
होइन। त्यस्तो होइन, त्यस्तो होइन, हामीले कुरा बुझ्नुपर्छ भन्छु म, त्यति हो, कुरा बुझ्नुपर्छ।
के बुझ्ने त? अब एउटा सङ्केत त होला नि केही के तपाईँलाई।
जनतालाई सिकाउनुपर्छ र।
अर्को पटक
चौरासीमा देखाउने,
एउटा एक्लै तपाईँको छैन के अरे माइक फुक्दै हिँड्ने केटालाई धरान उपमहानगरपालिकाको नगर प्रमुख बनायो, अनि त्यस्तो चलाक जनतालाई सिकाउनुपर्छ मैले?
एकैछिन चौरासीमा देखाइदिने हो मेयर साहब,
भन्दिनँ म, त्यो नभनौँ है।
अनि स्थानीय सरकारलाई अलि अर्थमन्त्रीज्यूले भन्नुभयो माग्ने माग्ने भनेर अलि हेपे जस्तो पनि भन्नुभयो। बजेट त अब बाबुआमालाई केन्द्र सरकारले नमागेर कसलाई माग्नुपर्ने के हो, के भन्नुहुन्छ यो विषयमा?
अब त्यो त उहाँलाई सोध्ने प्रश्न फेरि मलाई सोध्नुभयो, त्यो गलत एन्सर उहाँले दिनुभयो।
होइन, तपाईँलाई चाहिँ माग्ने भने जस्तो गरेर उहाँलाई अलि पनि
त्यस्तो होइन, त्यस्तो भन्न मिल्दैन उहाँले होइन। त्यसो भने उहाँ चाहिँ को हो भनेर फेरि मैले प्रश्न गर्नु हो।
उहाँले उपेक्षामा राखेर जानुभयो।
होइन? त्यसो भने हामी पनि उपेक्षामा राख्छौँ, हामी पनि उपेक्षामा राख्छौँ।
जो पनि आउने माग्ने, जो पनि आउने माग्ने।
अर्को पटक चाहिँ के लिएर आउनुहुन्छ मेयर साहब? के छ अहिले गाग्री लिएर आउनुभयो?
अब यस्तो हुन्छ, अब धरानमा के हुन्छ भने अब धरानमा हामी सङ्घीय सांसद र सङ्घीय मन्त्रीज्यूहरू आउँदा थोत्रे गाग्री खाली गाग्रीले स्वागत गर्छौँ। त्यो आन्दोलन सुरु भयो। जबसम्म यो चाहिँ ठेक्का लाग्दैन तबसम्म त्यो रहन्छ। हामी रचनात्मक आन्दोलनहरू गर्छौँ होइन, कसैले मुर्दाबाद र जिन्दाबाद भन्दैन।
अब गाग्री यहाँ
धरानवासीलाई नै कहिले गाग्री ल्याएर काठमाडौँ उतार्ने आयोजनामा त हुनुहुन्न?
त्यस्तो त मैले सोचेको छैन, त्यो चाहिँ अब मैले त सोचेको छु, सोच्न पनि मिल्दैन नि पदमा भएको मान्छेले कता त्यस्तो कुरो सोच्ने होइन। म आफै सरकार हो नि, आफै सरकार
भनेको मेयर साहब,
तपाईँ आफै सरकार, तिन तहको सरकारमा चाहिँ फेरि।
होइन, आफै सरकार हो त। सरकार नभएको भए चाहिँ फेरि मैले गर्थेँ पनि होला, तर अब आफै सरकार भइसकेपछि गर्न मिल्दैन मैले।
जस्तो कि मेयर साहब तपाईँ आफै एउटा सरकार तपाईँले भनिहाल्नुभयो, त्यहाँको स्थानीय बजेटले अथवा त्यहाँको तपाईँहरूको आन्तरिक स्रोतले भ्याउने अवस्था कतिको छ, के छ त्यहाँ आन्तरिक?
हो हो। त्यहाँ मैले मेरो पालासम्म म खुवाउँछु, मजाले खुवाउँछु, तर त्यस पछाडि के गर्ने भन्ने कुरा हो होइन। मैले बारम्बार भन्ने गर्छु, हामी भविष्यको लागि चिन्तित हुनुपर्छ। आज त खाइयो नि त, दिन गइगयो अब होइन, डाँडामा घाम पुगिसक्यो, तर भोलि म के खान्छु त, पर्सि के खान्छु, आजको 10 वर्ष पछाडि के गर्छु भन्ने किसिमले त्यो दूरदर्शिताका साथ चाहिँ होइन केन्द्र सरकार, प्रदेश र स्थानीय सरकार हिँड्नुपर्छ। त्यो हो।
यो सिंहदरबारभित्र आइरहँदा हामी पनि तपाईँको पछाडि पछाडि फलो गर्दै खानेपानीबाट अर्थ, अर्थबाट प्रधानमन्त्री पुग्यौँ।
हजुर हजुर
यहाँ कति समय वेट गर्नु पर्यो, कति समय कुराकानी भयो?
हजुर। मैले त थुप्रै वेट गरेँ यहाँ चाहिँ। अब उहाँ के अरे सम्मानज्यू भेट्न चाहनु भएन कि जस्तो मलाई चाहिँ लाग्यो होइन, उहाँले जानकारी त पाउनुभयो हो होइन, त्यस्तो छ। तर उहाँ कस्तो भने यो चाहनाको कुरा होइन, कर्तव्यको कुराहरू हो होइन।
मेयर साहब, एउटा
म कुनै एउटा चाहिँ नै मेरो बिजनेस प्रपोजल लिएर यहाँ आएको छैन, मेरो
त्यो रुमाल पुरै खिचिदिनु त।
एउटा सरकारको प्रमुखलाई, एउटा सङ्घीय सरकार र स्थानीय सरकार आफ्नोमा सरकार हो, सरकारले सरकारलाई भेट्न नमान्ने अवस्था, अनि हामी जनताले अन्य जनताले कसरी भेट्छ त्यसो भए?
ठेक्कापट्टाको कुरा लिएर आएको छैन। हो हो, त्यही त भनेको समस्या त यही छ त। यो प्रश्न चाहिँ बडो चाहिँ ऊ छ होइन, यो के अरे पब्लिकले बुझ्ने कुरा त्यही सरकारै
तपाईँ पनि त सरकार हो भनेको यो सङ्घीयता हामीले के का लागि ल्याएछौँ भन्ने प्रसङ्ग अहिले उठिरहेछ।
हो त, हो त। यो चाहिँ यस्तो छ, के छ भने यो मनपर्ने मन नपराउने, कसको अनुहार मनपर्ने, कसको के मनपर्ने, विचार मनपर्ने नपर्ने भन्ने कुरा होइन, कर्तव्य हो नि त होइन। उहाँहरू आउँदा म उपस्थित हुन्छु क्या, मलाई पनि मन चाहिँ परेको हुँदैन त्यो जानुलाई होइन, भाषण सुन्नलाई मन परेको हुँदैन म
मेयर साहब, अब तपाईँ धरानको नगर प्रमुख, यो खानेपानी भनेको त
के स्वतन्त्र भएको कारण
तर जान्छु नि त म त्यसो।
तपाईँसँग सङ्घीय सांसद, प्रदेश सांसदहरू, त्यहाँका काङ्ग्रेस एमालेका नेताहरू पनि आउनु पर्थ्यो होला नि त। उहाँहरूको पनि जिम्मेवारी हो नि त धरानले पानी खुवाउनु, उहाँहरू किन आउनु भएन?
त्यो चाहिँ उहाँहरूलाई सोध्ने प्रश्न हो फेरि होइन, यो गलत प्रश्नहरू म कहाँ आइराखेको छ क्या।
तपाईँ आज के गर्नुहुन्छ? 5 बजे फेरि भेट्नुहुन्छ कि 5 बजे कहाँको लागि समय दिनुभएको छ?
खै समय मिलाइदिन्छु भन्नुभएको छ जनसम्पर्क सल्लाहकारको हाकिमज्यूले, अब भयो भने भेट्छु के अरे होइन, तर म्यासेज उहाँले पाइसक्नु भएको छ, म्यासेज उहाँले पाइसक्नु भएको छ।
यहाँ केही बालुवाटार पर्छ भन्ने बालुवाटार भन्नुभएको छ कि यहीँ भन्नुभएको छ? कहाँ कता भेट्नुहुन्छ?
मैले एउटा पत्र, अब त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ
मेयर साहब, जस्तो कि पुराना दलहरूबाट तपाईँ स्थानीय तहमै चेपुवामा पर्नु भएको जस्तो लाग्छ।
त्यस्तो लाग्दैन। म त वैचारिक तपाईँको चाहिँ नि लडाइँमा छु, वैचारिक मात्रै नभए व्यावहारिकमा पनि छु होइन। जे मैले गरिरहेको छु नि त्यो एउटा व्यावहारिक लडाइँ पनि हो।
तपाईँ एउटा आशाको किरण हो, वैकल्पिक शक्तिको रूपमा आइराख्नु भएको छ।
हो हो।
आगामी निर्वाचनमा चाहिँ त्यहाँको स्थानीय तहको चाहिँ संरचना हेरिकन के देख्नु भएको छ भविष्य?
त्यो पब्लिकले देख्छ होइन, म त राम्रै देख्छु। म त सबै सधैँ आशावादी हो, म त एकदमै आशावादी
भनेको यहाँबाट गएर जस्तो मेयर साहब अब यहाँबाट गएर तपाईँ धराने जनताको त प्रतिनिधित्व गरेर आउनुभएको हो नि त, अब यहाँबाट गएर जवाब चाहिँ के दिनुहुन्छ?
हो। हो हो,
मलाई भेटेन भन्नुहुन्छ कि अथवा अझ भेट्न त अब सँगै जानु पर्यो भन्ने अवस्था आउँछ?
त्यो त पब्लिकले भनिहाल्छ, पब्लिकले भनिहाल्छ, त्यो त पब्लिकले भनिहाल्छ। म एउटा व्यक्ति होइन, एउटा संस्था हो होइन, एउटा सरकार हो, एउटा निकाय हो। अब निकायको प्रमुख आउँदा भेटिन नभेट्ने भनिसकेपछि त्यसलाई त पब्लिकले अर्कै तरिकाले बुझ्छ नि होइन र?
होइन, अब पब्लिक सहित आउने अवस्था आउँछ कि?
त्यो म भन्दिनँ भने त मैले अघि त्यो भन्दिनँ, म त्यो गर्दिनँ पनि।
तपाईँ अब स्वतन्त्र रूपमै आउनुहुन्छ नेक्स्ट टाइम कि दल बनाएर अब तपाईँ जत्तिकै सोच राख्ने युवाहरूलाई समेटेर नयाँ दल बनाएर आउनुहुन्छ?
यो चाहिँ एकदम गम्भीर प्रश्न छ, त्यसको उत्तर चाहिँ म पछि दिन्छु ल अलिकति।
84मै दिनुहुन्छ।
बालनजीहरूसँग सहकार्य गर्ने सम्भावना छ?
त्यो सम्भावना त सम्भावनै सम्भावना छ हजुर, सम्भावना नहुने भन्ने कुरै छैन।
उहाँले सम्झिनु भएको छ कि छैन तपाईँ काठमाडौँ आउँदा बालनजीले?
सम्झिराख्नु भयो होला, तर थोरै बोल्नुहुन्छ उहाँ, उहाँको भागबाट पनि मैले बोल्नु परिरहेको छ।
के निम्तो आएको छ बालनजीकोबाट?
उहाँ बोल्नै हुन्न अनि है त।
धन्यवाद।
बालनजीले साथ दिनु भएन?
होइन, त्यस्तो होइन, उहाँले साथ किन दिनु भएन?